लाग्छ जहाँसम्म यो करेन्ट लागेर चाहिँ होइन।
अँ,
यो अब उसलाई त्यहाँ हेर्दाखेरि भरे घोप्टो परेर लडे हो, उताना परेर अब त्यहाँ अब प्रशासनले हेर्दाखेरि र हामीले हेर्दाखेरि चाहिँ यो अब ब्लडै ब्लड थियो उसको मुखहुँदी होइन, मुख
अँ, अँ।
ओ दर्शकवृन्द, हिजोसम्म यही गाडी कुदाइरहेका एकजना ड्राइभर अचानक मृत्यु भइसकेपछि यहाँ हेर्नुहोला, अहिले चाहिँ अन्तिम दाह संस्कार हुँदै गरेको छ र घरमा चाहिँ उहाँको मृत्यु अवस्थामा भेटिएपछि धेरैले करेन्ट लागेको भन्ने खालको कुराहरू गरेका छन् भने करेन्ट लागेर त यो मृत्यु भएको हुनै सक्दैन, यसमा केही न केही अनुसन्धान गर्नैपर्छ, केही न केही रहस्य छ भन्ने खालको कुरा चाहिँ यहाँका स्थानीयवासीले जानकारी गराइसके पश्चात भर्खरै मात्रै अहिले उक्त लासलाई इलाम जिल्लामा चाहिँ पोस्टमार्टम गरेर भर्खरै मात्रै दाह संस्कार गर्दै गरेको अवस्था हो र बाँकी अनुसन्धानको प्रक्रिया बढ्दै गरेको पनि यहाँका स्थानीयवासीले हामीले जानकारी गराउनु भएको छ।
नाकहुँदी। हजुर नमस्कार, मेरो गोपाल साउदेन हो।
हजुरको नाम? ए, अहिले यहाँ लास जलिरहेछ, उहाँको के भएर मृत्यु भएको कुरा आएको छ सर?
यो खासमा चाहिँ शनिबारको दिन थियो, यो बन्दको दिन।
उम्,
हामी बिर्तामोड एकचोटि एक ट्रिप गएर आएपछि गाडीसाडी बनायौँ।
उम्, उम्,
अनि लगभग 8:30 बजीसम्म चाहिँ हामीले गाडी बनाएर हामी घरमा आयौँ होइन।
हजुर।
अनि त्यसपछि हाम्रोमा खानासाना खाएर अनि भोलि छिटो बिहानै छिटै आइज है, भोलि अब दुईजना बिरामी बिर्ता सिटीबाट मैले उपचार गर्नुपर्नेछ भनेर भनेको थिएँ।
उम्,
अनि 50को चुरोट लिएर चाहिँ ऊ घरतिर लागेको। भोलिपल्ट बिहानसम्म पनि मान्छे आएन, 6 बजीसम्म पनि। मैले फोन गरेँ।
उम्,
अनि अब केटाहरू अब बेलुका कता गयो होला, अब ढिलो सुतेर चाहिँ अब निन्द्रा लागेको होला भनेर म फेरि अब गाडी लिएर गएँ।
उम्,
आउँदा पनि मैले फोन गरेँ, फोनै उठाएन।
उम्,
अनि बिर्तामोड गएँ, बिर्तामोड गएर अनि 12 बजी घरमा आएर खाना खाएर घरमा पनि सोधेँ मैले, रमेश आएन आज भनेर।
उम्,
अनि खै उसको भतिजोलाई सोधेको, घरमै हुनुहुन्छ अङ्कल त भनेर भन्यो अरे हाम्रो घरकोले सोद्धा।
उम्,
अनि म फेरि बिर्तामोडतिर लागेँ। अनि लगभग बिर्ता सिटीबाट फेरि 4 बजीखेर यता घर आउने क्रममा चाहिँ मलाई फोन आयो, रमेश त सुतेको सुतेकै छ घरमा, खाटमा सुतेको, रमेश जोगी हो, सुतेको सुतेकै छ भनौँ।
रमेश के थरी जोगी
म त अब छक्क परेँ, आएँ, यसो हेरेँ।
ड्राइभर हो उहाँ पनि? तपाईँ पनि ड्राइभर हो?
म पनि ड्राइभर हो, म चाहिँ अब साबै हो होइन।
ए, साहु हो।
खासमा चाहिँ
ए, जस तपाईँको ड्राइभर हो?
तपाईँको गाडी चलाउँथ्यो?
ड्राइभर।
मेरो गाडी चलाउँथ्यो।
उम्,
हिजो अस्ति यो वैशाख आउनुभन्दा एक दिन दुई दिन अगाडि मेरो गाडी यहाँ चेप्टीमा अर्को गाडी थियो,
उम्,
हजुर।
त्यो गाडी एक्सिडेन्ट भयो।
उम्,
अनि बिरामीहरू उपचार गर्नु थियो, के गर्नु थियो, यो केटो खाली नै थियो। अब मैले नै पहिले सिकाएको ड्राइभर हो यो होइन।
उम्,
अनि अब यो मेरो केस नमिल्ने ज्यालसम्म चाहिँ त एक दुई दिन मसँगै हिँड्दै गर भनेको थिएँ।
उम्।
राम्रो इमान्दारी भाइ हो यो, राम्रो गाडी चलाउने हो।
के भएर मृत्यु भएको चाहिँ के भएको रहेछ खास?
यो चाहिँ खै
कसरी भेटियो अरे त्यो? के करेन्ट लागेको?
करेन्ट लागेको भन्ने कुरा हो, तर जहाँसम्म अब त्यहाँ सबैले हेर्दाखेरि चाहिँ करेन्ट चाहिँ लागेको होइन जस्तो लागेको छ।
शङ्कास्पद छ।
शङ्कास्पद कुराहरू छ।
प्रहरीले चाहिँ के भन्दैछ? शङ्कास्पद छ, यसलाई अनुसन्धान गर्नुपर्छ भन्ने भनाइ छ कि
खै प्रहरीले अब प्रहरीको सङ्ख्यामा चाहिँ अब यो केटाहरू त्यहाँ अब त्यहाँ उसको कोठामा चाहिँ खोइ प्लेट अनि बिलेट के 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 छ भन्ने कुरा गर्थे होइन। तर मसँग हिँड्दाखेरि त्यस्तो केही त्यसले यस्तो लागु पदार्थ केही नखाने मान्छे हो।
कतै अरूले पो आरोप लगाएको हो कि यसमा
खोइ
अब प्लेट बिलेट भए पनि त त्यो त्यसले त मर्दैन
मर्दैन। अब त्यसमा अब केही खाएर चाहिँ अब यसरी अब प्रेसर बढेर चाहिँ प्रेसरले हानेर चाहिँ अब यो यसरी सुते सुते भएको कि भन्ने शङ्का पनि हो।
होइन? करेन्ट लागेको कालो डढेको छ पनि भन्ने त्यो के अरे, जब त्यो तारहरू उकिएको छ भन्ने पनि आएको छ नि त। त्यो
अब बोर्ड चाहिँ अब ऊ चाहिँ एकपट्टि लडेको, एकपट्टि चाहिँ त्यो बोर्ड चाहिँ उकेकै छ होइन यहाँ सबैले हेर्दाखेरि। तर करेन्ट चाहिँ लागेको होइन भन्ने चाहिँ अब अरूको पनि केही अब शङ्काको भनाइ
भनाइ शङ्का लागिरहेछ?
कालो कालो डढेको छ भन्ने पनि आएको छ, त्यो हेर्नुभयो? कालो कालो डढेको थियो कि थिएन?
अब हेर्नु चाहिँ हेऱ्यो, अब 2-3 दिन भएपछि त्यो अलिअलि कालो पनि भएको होला होइन। तर त्यहाँ सबैले हेर्दाखेरि चाहिँ करेन्ट लागेर चाहिँ यो केटो खुस्किएको भन्ने खालको चाहिँ त्यहाँ अरूको
कसैले विश्वास गरेको छैन,
होइन, उहाँको मृत्यु भएको 2-3 दिनमा मात्रै भेटेको हो र?
यो शनिबार बेलुकाको कुरा हो। शनिबार बेलुका हाम्रो बडा चाहिँ गएको, आइतबार बिहान आएन। एकैचोटि आइतबार बेलुका 4 बजीखेर चाहिँ मैले खबर पाएको।
तपाईँको ड्राइभर हो, तपाईँलाई अनि नआएपछि कल गर्नुभयो कि भएन?
कल त मैले बिहान पनि गरेँ, फोन चाहिँ टुइटी लाग्यो,
लाग्यो फोन चाहिँ? ए,
उठाएन होला।
उठाएन।
त्यो घरमा अनि कोही जाँदैन थियो क्या? एकान्त घर थियो क्या?
होइन, घर त अब बाकुला बाकुलै हो र पनि उनीहरू घरमा चाहिँ खासै मान्छेहरू जाँदैन थियो होला, अब त्यो अब थाहा नपाए अनुसार चाहिँ।
मतलब मृत्यु भएर पनि लास कति दिन जति बस्यो त त्यो घरमा?
लगभग आइतबार,
शनिबार त्यस्तो भने शनिबार, आइतबार अनि कुन 3 दिन, शनिबार, आइतबार, सोमबार भने 3 दिनमा मात्रै भेटियो,
शनिबार, आइतबार, सोमबार चाहिँ उँभो लागेको होइन। तिन दिनको दिनमा चाहिँ उँभो लागेको इलाम।
उँभो लागेको। ए
अब त्यो घरमा एक्लै बस्नुहुन्थ्यो क्या हो?
2 दिन चाहिँ जस घरमै मृतक भएको रहेछ।
हजुर,
घरमा एक्लै बस्नुहुन्थ्यो?
घरमा उनीहरू काका भतिजो,
काका चाहिँ के कहाँ जानुभएको छ?
काका चाहिँ अब त्यही मृतक भइहाल्यो, भतिजो सानो 10-11 वर्षको
दुईजना मात्रै?
दुईजना।
त्यो बच्चाले भनेन?
बच्चाले चाहिँ बोलायो अरे, लगभग स्कुल जाने क्रममा चाहिँ काका भनेर बोलाउँदाखेरि चाहिँ ओइ भन्यो अरे। त्यो पनि हाम्रो घरकोले सोद्धाखेरि चाहिँ मलाई त्यसरी सुनायो।
ल, अनि त्यो भतिजको आफ्नो बुवा चाहिँ, बुवाको दाइ चाहिँ?
उसको दाइ अहिले भर्खर आउनुभएको छ।
अब तपाईँको विचारमा के लाग्छ, यो करेन्ट लागेर नै मरेको हो कि यहाँनिर रहस्यमय कुराहरू छ कि केही छानबिनको विषयको प्रक्रियाहरू के छ?
मलाई चाहिँ लाग्छ जहाँसम्म यो करेन्ट लागेर चाहिँ होइन, यो अब उसलाई त्यहाँ हेर्दाखेरि भरे घोप्टो परेर लडे हो, उताना परेर अब त्यहाँ अब प्रशासनले हेर्दाखेरि र हामीले हेर्दाखेरि चाहिँ यो अब ब्लडै ब्लड थियो उसको मुखउँदी होइन, मुख नाकउँदी, अनि प्रेसरले हानेर नै मान्छे खुस्किएको जस्तो लाग्छ मलाई चाहिँ।
ओ
प्रेसर कति वर्षको मान्छे?
लगभग 30 वर्षको।
30 वर्षको।
30 वर्षकोलाई प्रेसर त
तपाईँलाई थाहा हुन्छ नि प्रेसर भएको नभएको तपाईँलाई थाहा हुन्छ।
अरूतिर यहाँ हाम्रो छिमेकी नि अब त्यसरी अब प्रेसरले हानेर ढल्दाखेरि चाहिँ अब खुनै खुन भएर चाहिँ त्यसरी ढलेको प्रायः गरेर।
त्यो त हो कि, तर अब त्यो त
त्यो ब्लेडहरूको कुरा, अर्को त्यो के अरे त्यो के पिठो के कसो भन्ने पनि भन्नुभएको थियो नि, त्यो कस्तो
खै मैले चाहिँ त्यो चाहिँ के हो अब कसरी खान्छ भन्ने कुरा पनि मलाई थाहा छैन।
ड्रग्सहरू हो त्यो त।
तर त्यहाँ अब स्टिलको प्लेट अनि खै प्लेट चुरोटहरू के के के
त्यो भाइ, त्यसको भाइको यो जुन तपाईँको ड्राइभर भाइ त त्यस्तो नियतको त थिएन होला, तपाईँलाई त राम्रोसँग थाहा हुन्छ नि त।
थिएन। मसँग त धेरै हिँड्ने मान्छे हो, अब त्यस्तो खाएको पनि देखेको थिइनँ, खान्छ भनेर मलाई त्यो चस्मालाई हेर्नु।
कतिको सिधा अनि काममा कतिको फोकस गर्ने?
एकदम राम्रो मान्छे हो, काममा कोहीसँग झगडा नगर्ने, सबैसँग मिलेर हिँड्ने मान्छे हो, सहयोगी मान्छे।
अब त्यो भयो एउटा भयो, त्यो यहीँ नजिकै एकजना उसको सानी आमा चाहिँ उसको के अरे टाउको छिनाएर हात छिनाएर मारेको रहेछ, उसले नै स्वीकारेको छ। ऊ पनि त्यस्तै खालको थियो अरे नि त, अलिकति ड्रग्स
लागु औषध खाने थियो अरे।
यता पारिपट्टि खोइ त्यता त मेरो अब हुन त अब एउटै गाउँ हो र पनि म उतापट्टि त मेरो ध्यानै गएन, किनभने अब यता आफ्नै साथी चाहिँ अब यता यस्तो हालत भएपछि त्यहाँ हामीले कराएको पनि सुनेको, यता वारिपट्टि बसेर पारिपट्टिको कुराहरू मेरै ससुराली छेउमा हो, तर मलाई उतापट्टि कुनै ध्यान भएन।
हजुर।
खान्छ एउटै गाडीमा गएको,
एउटै लास चाहिँ एउटै गाडीमा गएको थियो दुई लास।
दुईवटा लास एउटै गाउँ, वारी गाउँ पारी गाउँ कि कसो एउटै गाउँ?
दुईवटा लास एउटै, यता वारी पारीको उता पारीको भयो, यता वारीको हाम्रो भयो, तर पोस्टमार्टम लाने क्रममा चाहिँ एउटै गाडीमा गएको।
एउटै गाडीमा गएको। अब त्यो भाइले चाहिँ मैले नै अब मारेको र मारेपछि म पनि मर्छु भनेको सकिनँ भनेर, कस्तो खालको कुरा यो, के खालको कुरा?
ऊ चाहिँ यता जे होस् यता हाम्रो नमस्ते चोक यता चौकी छेउमा चाहिँ हाम्रो ड्राइभरहरूको घर छ त्यता होइन। तिनीहरू क्यारम बोर्ड खेलेर चाहिँ तिनीहरूले चालपा गरे, त्यो मान्छे त्यसरी चौकी जाँदै गरेको चाहिँ त्यसरी कराउँदै जाँदै थियो अरे।
ए
तर उनीहरू अब यताबाट खबर आयो अरे मान्छे यसरी भागिसकेको छ भनेर, तर केटाहरूले केयर गर्दाखेरि चाहिँ देखेको अरे। भरे अब त्यो मान्छे काटेर गएको त भरे हामीलाई पनि हान्छ भनेर चाहिँ घरबाट निस्किँदै हेरौँ टाउको निकालेर झ्यालबाट भन्दै थियो।
ए त्यस्तो तपाईँलाई अब तपाईँको विचार जस्तै छोराछोरी पालिन्छ, हुर्काइन्छ होइन, बढाइन्छ, तर आफ्नै छोराछोरीले चाहिँ घाँटी काटेर हात काटेर फ्याँक्छ भने यो त कतिको राम्रो कुरा, कस्तो यो संस्कार संस्कृति नपुगेको हो कि के जस्तो लाग्छ तपाईँलाई यो घटना?
है यो चाहिँ अब दुःख लाग्छ नि अब आफ्नो छोराछोरी होइन, अब यसरी अब कति दुःखले अब उनीहरूले अब यो गरेको हुन्छ, हामीले गरेको हुन्छ, अब पछाडि अब छोराछोरीले त्यसरी मार्छ भनेर त बाबाआमाले सोचेकै हुँदैन होइन।
कति दुःखले पढाइन्छ,
एउटा विश्वासमा भरे अब त्यसरी अब त्यो घटना देखेर एकदम हामीलाई दुःख लागेको छ नि, एकदम दुःख लागेको छ।
धेरै दुःख लागेको छ कि। हस् त है त।